नमस्कार, म अर्जुन गेवाली। चीनको सीमावर्ती क्षेत्र भारतको लद्दाखमा इन्डिया छुट्टै स्टेटको मागसहित आन्दोलन प्रारम्भ भएको छ र आधा दर्जनभन्दा बढीको दमनका कारण शहादत प्राप्त गरिसकेको अवस्था छ। यसलाई कतिपयले नेपालको जो जेनजेड मुभमेन्ट भदौ 23 र 24 गतेको भयो त्यस किसिमको रूपमा व्याख्या र विश्लेषण गर्ने पनि गरेका छन्, तर फरक छ। नेपालको जेनजेड मुभमेन्टमा प्रत्यक्ष रूपमा पश्चिमाहरूको उपस्थिति देखिए पनि त्यसका पर्दा पछाडि भारतको पनि हात रहेको कुरा अहिले समाचार र सूचना स्रोतहरूमार्फत सार्वजनिक भइसकेको छ। 23 र 24 गतेको जेनजेड आन्दोलन या मुभमेन्टभन्दा पूर्व भारतीय सेनाका दुई तारे जर्नल चिनिया दूतावासमा आएर बस्नु र उनी साधारण कक्ष प्रयोग गरेर सुशीला कार्की नेतृत्वको सरकार बनाइसकेपछि फर्कनुलाई यसका पछाडि भारतीय सेनाको हात रहेको शङ्का गर्नु अस्वाभाविक होइन। फरक के हो भने विगतमा नेपालको सन्दर्भमा जसरी त्यहाँको खुफिया एजेन्सी र आरएसएस अथवा त्यसभन्दा बाहिर त्यहाँका राजनीतिक कर्मीहरूको नेतृत्व उपस्थिति देखिन्थ्यो भने यस पटकको मुभमेन्टमा पर्दा पछाडिबाट भारतीय सेनाको उपस्थिति देखिएको छ। फरक यो मात्रै हो। त्यसैले नेपालको सन्दर्भको जेनजेड मुभमेन्ट अन्ततः यसलाई जतिसुकै हामीले परिवर्तनको कलर दिए पनि 46 र 62 63को जस्तै इन्डो पश्चिमा नै हो। 46 सालको पनि इन्डो पश्चिमा हो र 62 सालको पनि इन्डो पश्चिमा हो। त्यो चाहे त्यसलाई तपाईँले लोकतन्त्रको कलर दिनुहोस् या प्रजातन्त्रको कलर दिनुहोस् या बहुदलीय प्रजातन्त्रको कलर दिनुहोस्। न 47को संविधान जनताले बनाएको सार्वभौम संविधान हो, न त 62 63 पछिको संविधान सभाले 72 बनाएको संविधान जनताको सार्वभौम संविधान हो। 72को संविधान यस घैले ड्राफ्ट गरिदिएको एउटा खाकालाई जनताको नाम दिएर सार्वजनिक गरेको हो भने 47को संविधान 18 महिना नाकाबन्दी लगाएर राजालाई घेराबन्दी गरेर ल्याइएको संविधान। त्यसैले यी दुवै संविधान जनताका संविधान चाहिँ होइनन्। तथापि जलप जनताको संविधानको दिएको छ, फरक यति मात्रै हो। अर्थात् जनताले गरेको परिवर्तनको जलप किन लगाइयो भने जस्तो अहिलेको जेनजेड मुभमेन्ट पनि परिवर्तन त युवाहरूले गरेको, बाहिर त युवाहरू देखिए, जस्तो 46 सालमा जसरी भुटानी नागरिकहरू उतारिए र त्यसलाई के भन्दा जनताको आन्दोलन देखाइयो, जसरी 62 63मा एउटा परायोजित मुभमेन्ट गराइयो त्यसलाई जनताको आन्दोलन देखाइयो, यो पनि त्यस्तै एक प्रकारको प्रायोजित मुभमेन्टै हो। मैले अघि नै भनिसकेँ, फरक के हो भने 62 63 र 46 सालको आन्दोलनमा भारतको र त्यहाँको ब्युरोक्राट्स र त्यहाँका राजनीतिक दलहरू प्रत्यक्ष रूपमा संलग्न थिए र अहिले अप्रत्यक्ष रूपमा भारतको सेना संलग्न छ। त्यसैले लद्दाखको अहिले सुरु भएको मुभमेन्ट र यो मुभमेन्टको फरकपना यो हो। जस्तो बङ्गलादेशको मुभमेन्ट अथवा श्रीलङ्काको मुभमेन्ट र नेपालको मुभमेन्टको फरकपना के हो भने बङ्गलादेशको मुभमेन्टमा भारतको संलग्नता छैन, तर श्रीलङ्काको मुभमेन्ट र नेपालको मुभमेन्टमा भारतीय संलग्नता छ। यो दुईटा कुरा यो कडीबाट हामीले हेर्नुपर्छ। त्यसैले हामीले हेर्दा हाम्रो राष्ट्रको केन्द्रमा राखेर हेर्ने कुरा। अहिले जो भारतको लद्दाखमा जेनजेड मुभमेन्टको नेतृत्व गरिरहेका छन्, त्यो नेतृत्व गरिरहेका स्थानीय वैज्ञानिक अभियन्ता सोनाम वाङचुक पहिला भारतीय जनता पार्टीकै स्थापित नेता थिए र उनले अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नै सहयोग गर्दथे। तर अहिले उनी त्यही भारतीय जनता पार्टी र मोदीका विरुद्ध अहिले उनले चाहिँ आन्दोलन गरेका छन्। फरक यति मात्र, जस्तो नेपालमा दुर्गा प्रसाई विगतमा उनी एमाले थिए, माओवादी थिए, तर उनले अहिले उनीहरूकै विरुद्ध चाहिँ आन्दोलन गरेका छन्। त्यसैले हामीले हेर्दा लद्दाखमा सुरु भएको जो सोनम वाङचुकको नेतृत्वको आन्दोलन छ त्यसलाई यो दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। विगतमा सोनम वाङचुकलाई लद्दाखमा नेसनल हिरो ठान्ने भारतीय जनता पार्टी अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घले अहिले उनलाई अमेरिका र चीनको पपेट र यो अमेरिका र चीनले सुरु गरेको भन्न सुरु गरेका छन् र यो खालको प्रोपेगन्डा भारतीय मिडियामा प्रारम्भ भइसकेको छ। अब नेपालको जेनजेड मुभमेन्टमा भारतको संलग्नता र भारतीय सेनाको उपस्थितिपछि यो प्रश्न रूपमा अनि यहाँको जेनजेड मुभमेन्टमा भारत पश्चिमा र यहाँको भारत पश्चिमासँग जोडिएको पंक्ति यसमा सामेल भइसकेपछि, चीनका विरुद्ध सामेल भइसकेपछि सम्भवतः यो मुभमेन्टभित्र, लद्दाखको मुभमेन्टभित्र चिनियाहरू पनि हुन सक्छन्। किन हुन सक्छन् भने चिनियाहरूको जस्तो विगतदेखि नै हेरौँ हामीले हेर्दाखेरि जस्तो चिनियाहरूले जहिले पनि उनीहरूले दक्षिण एसियाको राजनीतिमा, दक्षिण एसियाको मुभमेन्टमा जो भारत मार्फत लक्षित मुभमेन्टहरू छन् त्यसमा उनीहरू भारत वेस्टर्न मार्फत आयो भने उनीहरूले पनि वेस्टर्न मार्फत नै काउन्टर दिने गरेका छन्। त्यसकारण जस्तो नेपालमा भारत आफू पर्दाभित्र रह्यो, पर्दाभित्र रहेर पश्चिमा मुभमेन्ट यो जेनजेड मुभमेन्टलाई उसले सघायो भारत, किनभने त्यो यो जेनजेड मुभमेन्ट 23 र 24 गते चर्कनुभन्दा पूर्व भारतीय सेनाका दुई तारे जर्नल जो अश्विन शर्मा भारतीय दूतावासमा आएर बसे, त्यसपछि यो मुभमेन्टपछि सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन भइसकेपछि जब उनी सुशीला कार्कीको नेतृत्वको सरकार, अमेरिकन हार्डकोर सरकार निर्माण गरेर नेपालको सन्दर्भमा अमेरिकन हार्डकोर यो एनजिओ महासङ्घको मुभमेन्टसँग यो के भन्दा चीनलाई काउन्टर गर्ने प्रश्नमा भारत सहभागी छ भन्ने कुरा भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्माको 22 गते आउनु, दूतावासमा बस्नु हैन, उनले चाहिँ के भन्दा विमानस्थलको भिआइपी कक्ष पनि प्रयोग नगर्नु, उनी साधारण एउटा यात्रुको रूपमा आउनु र जानु र यो सरकार बनेपछि फर्कनुले प्रश्न गर्छ। नेपालको सन्दर्भमा इन्डियनहरू अब ट्रम्पको ट्यारिफको कारण नरेन्द्र मोदीले चीनसँग घुँडा टेक्नुपर्ने एउटा बाध्यता हो हैन, र लिम्पियाधुरा, लिपुलेख र कालापानीमा नेपालका विरुद्ध चीनलाई जो उभ्यायो भारतले र चीन उभियो व्यापारिक स्वार्थमा नेपालको सार्वभौम सत्तामाथि अतिक्रमण गरेपछि यसपछि सम्भवतः चिनियाहरूसँगको औचित्य भारतको लागि पुरा भएको हुनसक्छ हैन। तर उसले नेपालमा यत्तिकै आधारमा चिनिया प्रभाव बढेको देख्न चाहँदैन अथवा चीनको उपस्थिति देख्न चाहँदैन। यो विगतदेखिकै तपाईँको के भन्दा भारतीय चरित्र हो, यो अहिलेदेखिको होइन, यो नेहरू कालदेखिको। र यस प्रश्नमा अर्थात् यस विषयमा भारतीयहरू यहाँनिर यो जेनजेड मुभमेन्ट आउँदाखेरि उनीहरू अमेरिकन कित्तामा उभिए। त्यसकारण यहाँ विशेषतः बीपी कोइरालाले खुलासा गरेका छन् पुष्पलाल रको एजेन्ट हो भन्ने कुरा राजा राष्ट्रियता राजनीतिमा। त्यसकारण यो पुष्पलाल प्रतिष्ठान अर्थात् पुष्पलाल अध्ययन समाज अर्थात् यो ब्यानरबाट जो माधव नेपालको फ्रन्ट लाइनमा जुन मुभमेन्ट रले चलाइरहेको छ र जुन म्यासेज रले फालिरहेको छ अर्थात् इन्डियनहरूले फालिरहेका छन्, यो म्यासेज इन्डियन लाइनको पनि हो। त्यसैले यो एक थरी जो पुष्पलाल प्रतिष्ठानको नाममा रको संरचना छ उनीहरूले भने जस्तो यो पश्चिममा मात्रै होइन नेपालको, अर्थात् पुष्पलाल अध्ययन समाजको ब्यानरमा जो रको संरचना छ यो इन्डो पश्चिममा दुइटैको। तर यो पंक्तिले के गर्न खोजेको छ भन्दा यसलाई पश्चिममा मात्रै देखाएर रको संरक्षण गरेको खोजेको छ, जस्तो इन्डियन पर्दाभित्रको इन्डियन भूमिकाको रक्षा गर्न, जस्तो 46 62 63 को पनि त्यही हो। किनभने यो पंक्ति भनेको पुष्पलालकालीन समयदेखि नै भारतीय खुफिया एजेन्सीसँग जोडिएको छ। अब त्यसले हामीले गर्ने के हो भन्दा निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने होइन, होइन। जस्तो यस्तो प्रायोजित पंक्ति त उठ्दैन, यो त के भन्दा निदाएको बहाना गरेको, होइन। र अहिलेको सिधा मुभमेन्ट भनेको भारतीय सेनाको छ, होइन। जस्तो रको भन्दा पनि अथवा त्यहाँको ब्युरोक्राट्सहरूको भन्दा पनि अथवा त्यहाँको तपाईँको पोलिटिकल क्षेत्रबाट भन्दा पनि अहिलेको यो मुभमेन्टमा सिधा इन्डियन आर्मी देखिएको छ। त्यो इन्डियन सेनाका दुई तारे जनरल अश्विनी कुमारको यो घटना पूर्व नेपाल आउनु र तपाईँको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि फर्कनुको घटनाले त्यो कुरा सिद्ध गरेको छ। त्यहाँ जस्तो विवादास्पद पात्रहरूको निरन्तर भारतीय दूतावासमा भारतीय सेनाका जनरलसँगको सम्पर्क, बालेन शाहदेखि सुदन गुरुङहरूको, यो त मैले अगाडि नै यो विषयमा तपाईँहरूलाई समाचार सम्प्रेषण गरिसकेको छु। यसले यो जोइन्ट हो, फरक यति मात्रै हो। यति बेलाको सेना जोइन्ट इन्डो पश्चिमा। अब यो चिनियाहरूले बुझेका छैनन् भन्ने त होइन, होइन, किनभने जस्तो चिनिया र अमेरिकनहरूको फरक के हो भने अमेरिकन एनजिओ आइएनजिओ मार्फत माइक्रो म्यानेजमेन्ट तहसम्म छ, तर चिनियाहरूको छैन। उनीहरू जो सत्तामा आयो उनीहरूले त्यसैले ठ्याक्क पक्रन्छन् र उनीहरू जस्तो चाइनिजहरूको र तपाईँको चाहिँ के भन्दा अमेरिकनको रसियनहरूको फरक के हो भन्दा जस्तो रसियन पनि भूगोलमा जान्छ, होइन, तर चाइनिज के जान्छ भन्दा जो सत्तामा नजिक रहन्छ उसैलाई ठ्याक्क पक्रन्छ। जस्तो पाकिस्तानमा उसले नवाज शरीफ आयो, नवाज शरीफ पक्ड्यो, नवाज शरीफलाई त्यहाँ चुनाव लड्न नलग्ने गराए, भ्रष्टाचारको उसमा ऊ आरोप लगाएर रोके, त्यसपछि इमरान खानलाई सेनाले ल्यायो, इमरान खान पक्ड्यो, होइन। अब इमरान खानलाई पनि त्यहाँ किन लगायो, अहिले जो छ उसैलाई पक्ड्यो। चिनियाहरूको पोलिसी हो। जस्तो बङ्गलादेशमा हिजो शेख हसिना छँदासम्म शेख हसिनासँगै गऱ्यो, अब युनिस आइसकेपछि ऊ त्यहाँको सेना मार्फत फेरि त्यही मार्फत के हो, किन वेस्टर्न आइसकेपछि वेस्टर्न प्लेटफर्ममै खेल्यो। अब दक्षिण एसियाको हकमा जो भारत चीन एक ठाउँमा आउँदाखेरि त्यसको पहिलो दाँतमा ढुङ्गा त हामीले लगायो, लिम्पियाधुरा लिपुलेख र कालापानी, तथापि त्यो पोजिटिभ थियो, सकारात्मक थियो। तर नेपालको केसले भारत र चीन दक्षिण एसियाको हकमा सँगसँगै के भन्दा जाने उसमा छैन र यिनीहरू जस्तो इन्डियनको रणनीति के छ भन्दा उपयोगितावादी नै रणनीति छ भन्ने कुरा यो नेपालको पछिल्लो हो। अब यो घटना नेपालमा भइसकेपछि सम्भवतः चिनियाहरूले पश्चिमी प्लेटफर्म मार्फत नै काउन्टर दिन प्रारम्भ गरेको हुनसक्छ लद्दाखमा। जस्तो पञ्चायत तपाईँको आयो, पञ्चायतमा उनीहरू त्यही प्लेटफर्म मार्फतै चिनियाहरूले एडजस्ट गरे, राजा महेन्द्रसँग पनि राजा वीरेन्द्रसँग पनि त्यसरी नै उनीहरूले एडजस्ट गरेर आफ्नो गतिविधि गर्दै गए, आफ्नो उपस्थिति जनाउँदै गए। जस्तो 46 सालपछि बहुदल आयो, होइन, बहुदल आएपछि पहिलो तपाईँको चिनियाहरूले कसलाई पक्रे? म यहाँनिर तपाईँहरूले एकदम गम्भीरतापूर्वक हेर्नुहोस्, विचारधारात्मक रूपमा चिनियाहरूको छैन, होइन। चिनियाहरूको अहिले जस्तो माओ सेतुङ कालमा एउटा विचारधारात्मक रूपको सम्बन्ध थियो, वैचारिक रूपको सन्दर्भ थियो, पञ्चशीलको आधारमा सम्बन्ध थियो, असंलग्न परराष्ट्र नीतिको आधारमा सम्बन्ध थियो। अहिलेको सम्बन्ध विचारधारात्मक पञ्चशील र असंलग्न राष्ट्रको आधारमा होइन, एकदम क्लियर छ। किन लिम्पियाधुरा लिपुलेख र कालापानी भारत चीन सहमतिले पनि चीनले पञ्चशीलता र असंलग्न परराष्ट्र नीति माओ सेतुङकालीन अर्थात् लिउसाओचीकालीन नीतिलाई परित्याग गरेको छ। अब यो प्रश्न छ, हैन। त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रिय कोणबाट हेर्नुपर्छ, हाम्रो नेसनालिटीको कोणबाट हेर्नुपर्छ। विचारधारात्मक कोणले मात्रै राष्ट्र जोगिँदैन। विचारधारात्मक रूपमा कोही गणतन्त्रवादी होला, गणतन्त्र त सिक्किममा पनि त आएको थियो, पुष्पलालको जस्तो गणतन्त्र, पुष्पलालको जस्तो गणतन्त्र त अफगानिस्तानमा पनि त आएको थियो, काश्मीरमा पनि त आएको थियो, होइन, लद्दाखमा पनि त गणतन्त्र आएको होइन र? त्यसकारण कम्बोडियामा पनि त गणतन्त्र। त्यसकारण विचारधारात्मक सिद्धान्त मात्रै महत्त्वपूर्ण कुरा होइन, राष्ट्र महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसैले तपाईँको परिवर्तन सँगसँगै राष्ट्रको रक्षाको प्रश्न पनि हुन्छ। यो बीचमा अब जस्तो मैले अघि नै भने पञ्चायतमा त्यही एडजस्ट रह्यो चिन। बहुदल आएपछि ऊ पहिलो के भन्दा पावरमा सबैभन्दा बढी को रह्यो भन्दा गिरिजाप्रसाद कोइराला रह्यो। हेर्नुहोस् है, चिनियाहरूले कसलाई पक्र्यो भन्दा गिरिजाप्रसाद कोइरालाको छोरीलाई पक्र्यो। विचारधारात्मक रूपमा त तपाईँको जुन के भन्दा चिनिया कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको त मिल्दैन। नेपाली कङ्ग्रेस त के भन्दा इन्टरनेसनल सोसलिस्टसँग जोडिएको, यसको नीतिगत सम्बन्ध त इन्डो पश्चिमासँग छ, होइन। स्वयं बीपी कोइराला नै भारतको समाजवादी पार्टी जो जयप्रकाश नारायणले नेतृत्व गर्नुभयो त्यसको संस्थापक सदस्य उहाँ 36 जना सदस्य मध्येको। त्यो बीपी कोइरालाको विचार र सिद्धान्तलाई अङ्गीकार गरेको पार्टी के भन्दा नेपाली कङ्ग्रेस हो। उनका भाइ हुन् गिरिजाप्रसाद कोइराला, होइन। उनी 30को दशकमा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्नेदेखि लिएर सबै कुरामा उनी इन्डियन इन्टेलिजेन्ससँग पनि जोडिएका पात्र हुन्। तर यो तपाईँको चिनको के हो भन्दा यो बनियामुखी नीति नै हो, उसको विचारधारात्मक नीति छैन, यसमा चाहिँ एकदम क्लियर हो। त्यसैले हामीले हेर्दा हाम्रो राष्ट्रिय कोणबाट मात्र हेर्नुपर्छ, उसको कुनै पनि विचारधारात्मक एजेन्डा छैन। माओ सेतुङ कालसम्म थियो तपाईँको सी जिनपिङ, तपाईँको के भन्दा लिउ साओची कालसम्म थियो, चिनको एउटा विचारधारात्मक थियो। जस्तो फरक छ नि त चिनको, होइन। जस्तो अफगानिस्तानमा राजतन्त्र अन्त्य हुँदा सोभियत सङ्घले आफ्नो सिधै सेना पठायो, तर चिनले त कम्बोडियामा पठाएन नि। नरोदम सिमानुकलाई नयाँ किसिमले पुनर्स्थापित गरेर कम्बोडियालाई स्थायित्वतर्फ चिनले ल्यायो। त्यसले रुस र चिनको फरकपना चाहिँ यो हो। जस्तो माओ सेतुङले यो राजनीतिलाई बुझेका थिए, तर अहिलेको सी जिनपिङ काल त त्यो होइन भन्ने कुरा त लिम्पियाधुरा लिपुलेख र कालापानीले देखाइसकेको छ। अब उनीहरूका पेय दलालहरू यो विषयमा बोल्न नसक्लान्, तर हामी त होइनौँ नि त, हामीले त हाम्रो राष्ट्रिय हितबाट हेर्ने। यसको अर्थ हिजो माओ सेतुङले लिएको पञ्चशील र असंलग्न परराष्ट्र नीति र साना राष्ट्रहरू सम्बन्धी उनको जो समान धारणा थियो त्यो सही थियो, होइन। त्यो अहिलेको जस्तो चिनियाको अहिलेको पछिल्लो चिनियाहरूको जस्तो विस्तारवादी नीति चाहिँ माओ सेतुङ र लिउ साओचीको चाहिँ थिएन। अब यो स्थितिमा चिनियाहरूले लद्दाखमा जसरी यहाँको पश्चिमाले चलाएको जेनजी मुभमेन्टमा चिनलाई रोक्नका निमित्त भारतको संलग्नता रह्यो, भारतीय सेनाको संलग्नता रह्यो र त्यसलाई ढाकछोप गर्नका निमित्त पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज मार्फत वामपन्थी आवरणका रका एजेन्टहरूलाई यो सबै मुभमेन्ट पश्चिमाको भारतको हात छैन भन्ने किसिमले जो प्रचारात्मक अभियान चलाए, जसरी 46 सालमा चलाए, 62 63मा चलाए, होइन, ती एजेन्टहरू मार्फत चलाए, ठ्याक्कै त्यो कुरा चिनियाले बुझेको छैन भन्ने कुरा त होइन नि त। त्यसैले चिनले लद्दाखको नेपालको जस्तो जेनजेड मुभमेन्टमा हात हालेको हुनसक्छ, किनभने नेपालको जवाफ उसले लद्दाखबाट दिन अघोषित रूपमा दिन खोजेको हुनसक्छ। त्यसैले अहिले जो भारतीय मिडियाहरूले जो लद्दाखमा मुभमेन्ट जेनजेड मुभमेन्ट चलाइरहेका सोनाम वाङचुकलाई जुन किसिमले उनीहरूले पश्चिमा र तपाईँको चीनसँग जोडेर प्रोपागन्डा गरेका छन्, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन, होइन। किन मैले भने नि, जस्तो चिनियाहरूले विचारधारात्मक रूपमा होइन, पञ्चायत छेउन्जेनी उनीहरूले राजा वीरेन्द्र महेन्द्रसँग एडजस्ट गरेर आफ्नो उपस्थिति उनीहरूले चाहिँ जनाइरहे। जब 46 सालपछि उनीहरूले गिरिजाप्रसाद कोइराला मार्फत उपस्थिति जनाए र सबभन्दा धेरै लगानी उनीहरूले कसलाई लगाए भन्दा सुजाता कोइराला लगाए। विचारधारात्मक रूपमा त उनी त सोसलिस्ट हुन्, चिनियाहरूसँग त मिल्दैन नि। तर उनीहरूले तपाईँको गिरिजाप्रसादसँग बढी निकटता र सुजातालाई किन लगानी लगाए भन्दाखेरि, होइन, जस्तो सुजाता कोइरालाको तपाईँको के भन्दा सुषमा कोइराला मेमोरियल ट्रस्टमा उनीहरूले सबैभन्दा बढी धेरै, उनी गिरिजाप्रसाद कोइरालाको छोरी थिइन्, होइन, उनलाई उनको कमजोरी थियो, पैसा भए हुन्छ।
होइन। पछि त रक्तचन्दन तस्कर चिनिया व्यापारीहरूसँग रक्तचन्दन तस्करमा सुजाता कोइराला सामेल रहेको कुरा पनि आयो र सुजाता कोइराला मार्फत कङ्ग्रेसभित्रका र इन्टेलिजेन्सदेखि लिएर उनीहरूको इन्फर्मेसन पनि प्राप्त हुने, उनीहरूले सुजाता कोइरालालाई पक्रे। किनभने अब पावरमा त गिरिजाप्रसाद कोइराला थिए, कङ्ग्रेसको नेतृत्व त अब उनको पकडमा रह्यो, उनले सबैलाई किनारा लगाएर सत्ता हातमा लिए। त्यसपछि अब कङ्ग्रेस किनारा लाए, जस्तो दरबार हत्याकाण्ड भयो, त्यसपछि तपाईँको जुन के भन्दा आकस्मिक रूपमा राजा ज्ञानेन्द्र राजा हुनु, ऊ राजासँगै गए, किनभने माघ 19 को कदमलाई त चीन र रुसले त समर्थन गरे, इन्डियाले विरोध गरे, तर चीन र रुसले त समर्थन गरे हो नि त, जबकि दलहरू त्यसको विरुद्ध रहे। त्यहाँनिर फेरि गिरिजाप्रसाद वा सुजाता कोइराला बोक्नलाई चिनियाहरू गएनन् नि, कहाँ गए भन्दा उनीहरू चाहिँ नि के भन्दा राजा नै बोक्न गए। जब सेनाले धोका दियो, नेपालको सेनाले गणतन्त्र ल्यायो होइन, अब सम्भवतः सेनाले राजालाई धोका दिन्छ भन्ने कुरा चिनियाहरूको पनि आकलन थिएन होला होइन। जस्तो केपी ओली जस्ताको त आकलन नै थिएन, केपीजी त गणतन्त्र आउनु र गाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्नुभएको थियो, किनभने सेनाले धोका दिन्छ भन्ने आकलन नै थिएन। जस्तो अहिले सेनाले दलहरूलाई छोडिदिएर हेलिकप्टरमा भाग्नु पर्ला भन्ने आकलन केपी ओली अथवा प्रचण्ड शेरबहादुरहरूको रहेन, त्यस्तै राजालाई सेनाले धोका देला भन्ने कुरा उनीहरूलाई रहेन। त्यसकारण प्रचण्ड पनि दरबार पस्न खोजेका थिए। राजा ज्ञानेन्द्र भइसकेपछि उनले पटक पटक प्रयत्न गरेका हुन् होइन। र गिरिजाप्रसाद पनि राजेश्वरलाई प्रधानमन्त्री स्वीकारेर दरबार पस्न खोजेका हुन्। त्यो किन दरबारको घेराले नै हो कि 12 बुँदे सम्झौता गराएको, दिल्ली पुर्याएको। यो कुरा बुझ्न चाहिँ जरुरी छ। त्यो डर सबभन्दा डरलाग्दो छ दरबारभित्रको त्यो घेरा है। भने यी सबै यिनीहरूले आकलन गरेका थिएन सेनाले यति छिटो छोडिदिन्छ र राजतन्त्र जान्छ भन्ने कुरा, तर सेनाले छोडिदियो गयो, किनभने यो गणतन्त्र त यिनले ल्याएको त होइन। अब यो गइसकेपछि त्यसपछि चिनिया माओवादी आयो सबभन्दा ठुलो शक्तिको रूपमा, जबकि त्योभन्दा पहिला यो त विवेक शाहले मैले देखेको दरबारमा पनि लेखेका छन्, जस्तो पहिलो दोस्रो वार्ताकालमा जो माओवादी नेताहरू आए, शान्ति जो वार्ता प्रक्रिया सुरु भयो, कृष्णबहादुर सम्भवतः पहिलो कृष्णबहादुर महराकै नेतृत्वमा आएको जस्तो लाग्छ। पहिलोमा कृष्णबहादुर महरा, अग्नि सापकोटा र टोपबहादुर रायमाझी भयो जस्तो लाग्छ मलाई। दोस्रोमा जो सबैमा कृष्णबहादुर महरा चाहिँ छन्। त्यसपछि दोस्रोमा बाबुराम भट्टराई, रामबहादुर थापा, कृष्णबहादुर महरा, यस्तै भए जस्तो मलाई लाग्छ मलाई। उनीहरूले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा माओवादी हिंसाकालमा है, त्यो शान्ति प्रक्रियाको वार्ता चलिरहेको अवस्थामा, जस्तो एक चरण वार्ता चल्दा, पहिलो वार्ता चल्दा शेरबहादुर थिए, दोस्रो तेस्रो वार्ता चल्दाखेरि सूर्यबहादुर लोकेन्द्र बहादुरको सरकार थियो। चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दाखेरि चिनिया दूतावासले तपाईँहरू माओको नाम हटाइदिनुहोस् भनेर उनीहरूले सम्पर्क पनि माओवादीसँग गरेका थिएन। यो एकदम होइन, माओवादीसँग चिनिया दूतावासको यहाँको तपाईँको प्रतिनिधिले समेत के भन्दा सम्पर्क चाहिँ गरेन। त्यति अछुत थियो माओवादी हिंसाकालमा। तर जब तपाईँको 12 बुँदे सम्झौता मार्फत 62-63 को मुभमेन्टपछि पहिलो संविधान सभा भएर माओवादी पहिलो दल भयो, चिनियाहरू ठ्याक्कै माओवादीसँग गए होइन। प्रचण्डको पहिलो चीन भ्रमण नै ओलम्पिक तपाईँको के भन्दा खेलको उसमा चाहिँ चीन भयो। उनीहरू ठ्याक्कै माओवादीसँग गए र ठ्याक्कै माओवादीले चाहिँ तपाईँको चाहिँ चिनीहरू पक्राउनु, किन जो सत्तामा आउँछ उनीहरू त्यसै मार्फत आउँदा माओवादी भारत मार्फत आयो होइन। अब रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता मार्फत आयो, भारतीयहरूले प्रयोग दिएको हतियार मार्फत उसले चाहिँ हिंसा चलायो। तर जब ऊ सत्तामा आयो उसले ठ्याक्क जस्तो अब के भन्दा इन्डियनले वेस्टर्न मोडालिटीमा माओवादी मुभमेन्ट चलाएको थियो, नेपालको तपाईँको चाहिँ के भन्दा इन्टरनल शक्ति केन्द्रले पनि वेस्टर्न इन्ट्रेस्टबाट चलाएको थियो। चिनियाहरू कहाँ आइदियो भन्दा त्यही वेस्टर्न प्लेटफर्ममा आइदियो माओवादीको होइन। त्यसकारण जस्तो यहाँको जेनजेड मुभमेन्टको वेस्टर्न तपाईँको चाहिँ मुभमेन्टमा चिनलाई यहाँ रोक्ने र कमजोर बनाउने र दलाई लामा मुभमेन्टलाई बढाउने र अमेरिकन मोडलको सरकार बनाएर त्यसलाई पछाडि जो भारतीय सेनाको समर्थन देखियो भनेपछि अब यसलाई काउन्टर गर्नको निमित्त लद्दाखबाट पश्चिमाहरूकै प्लेटफर्ममा चिनियाहरूको उपस्थिति भएको हुनसक्छ र नेपालको काउन्टर पनि हुनसक्छ। भनेपछि अब त्यति मात्रै होइन, लद्दाखमा इन्डिया छुट्टै स्टेटको मागसहित आन्दोलन भयो। यो माग फेरि सत्ता परिवर्तनको मात्रै छैन, इन्डिया छुट्टै स्टेटको माग चाहिँ के भन्दा यहाँबाट प्रारम्भ भयो, त्यो पनि चीनको सीमा क्षेत्र। त्यसले नेपालको काउन्टर हुनसक्छ चीनले लद्दाखमा दिएको। अब मुभमेन्ट चाहिँ वेस्टर्नकै हो, तर त्यो मुभमेन्टभित्र जस्तो माओवादी मुभमेन्ट के थियो भन्दा वेस्टर्न र इन्डियनको थियो। ठ्याक्क सत्तामा आइसकेपछि आयो, उसले ठ्याक्क प्रचण्ड पक्ड्यो चिनीहरूले है। जब माओवादी कमजोर हुँदै गयो, यहाँ हेर्नुहोस् है चिनियाहरूको रणनीति, जब माओवादी कमजोर कमजोर हुँदै गयो उनीहरूले ठ्याक्कै एमाले पक्ड्यो। हेर्नुहोस्, ठ्याक्क उनीहरूले फेरि एमालेतर्फ लागे, किनभने पावर त त्यहाँ जाने भयो होइन। त्यसकारण उनीहरूको पछिल्लो रणनीति चिनियाहरूको के हो भन्दा आइरन कट आइरन, फलामले फलाम काट्छ भन्छन् नि। चीन विरुद्ध वेस्टर्न प्लेटफर्म प्रयोग गर्यो भने चीन विरुद्ध वेस्टर्न प्लेटफर्म प्रयोग गर्ने इन्डियनलाई वेस्टर्न प्लेटफर्म मार्फतै काउन्टर दिने चिनियाहरूको रणनीति हो, यो पछिल्लो रणनीति। त्यसैले लद्दाखको जो यो अहिलेको मुभमेन्ट उठ्यो, यो मुभमेन्टमा चिनियाहरूको उपस्थिति हुन सक्छ। जस्तो यो तपाईँले हेर्नु, जस्तो 90औं जन्मदिनको शुभकामना नरेन्द्र मोदीले दिए दलाई लामाले, त्यसमाथि चीनले आपत्ति जनायो होइन, आपत्ति जनायो र पाकिस्तान तपाईँको चाहिँ जो भारत युद्ध भयो त्यसमा के भन्दा भारत अमेरिकी कित्तामा उभियो भनेपछि ठ्याक्क भारत अमेरिकी कित्तामा उभिएपछि चीन के भन्दा अब चीन पाकिस्तानसँग उभियो होइन, चीन पाकिस्तानसँग उभियो, त्यो युद्ध रोकियो होइन। त्यो युद्ध रोकिने बित्तिकै तपाईँले कति याद गर्नुभएको छ, अब यो ट्रम्पले ट्यारिफ नबढाउँदासम्म अथवा त के भन्दा नरेन्द्र मोदी त वेस्टर्नसँगै उभिएका थिए। जस्तो तपाईँको इजरायल जो इरान वार भयो अथवा अमेरिका इरान वार भयो, त्यसमा भारत इजरायलको पक्षमा उभियो भने चीन इरानको पक्षमा उभियो, चीन उत्तर कोरिया चाहिँ के भन्दा इरानको पक्षमा उभियो। त्यस सँगसँगै जस्तो भारत इजरायलको पक्षमा उभिनु त चीनको लागि खतरा हो, त्यो पाकिस्तानको लागि पनि खतरा भयो होइन। जब तपाईँको के भन्दा इजरायलले पाकिस्तानको आणविक केन्द्रमाथि आक्रमण गर्न धम्की दिएपछि सी जिनपिङको एउटा अभिव्यक्ति आयो होइन, पाकिस्तानमाथि आक्रमण गर्नुभन्दा पहिला 1000 पटक सोच्नु, त्यो चीनमाथिको आक्रमण हो भनेपछि चाहिँ के भन्दा पछाडि फर्क्यो होइन, पछाडि फर्क्यो, किनभने पाकिस्तान पनि इरानको पक्षमा उभिएको थियो। यो भर्खरै भएका घटनाहरू यी त सबै रेकर्डमा छन्, हेर्नुहोस्, यो विश्लेषण होइन कि, अनि यो विश्लेषण भन्छ नि, यो विश्लेषण होइन, तथ्य हो होइन, यो सूचना हो, यो कथ्य होइन। अब त्यसपछि तपाईँको चाहिँ इन्डियालाई काउन्टर दिन चीनले के गर्यो भन्दा अरुणाचल प्रदेश उसले आफ्नो नक्साभित्र राख्यो। जस्तो अहिले चीनको नक्साभित्र अरुणाचल प्रदेश छ, त्यसको नाम उसले झाङ्गान राख्यो र चिनिया विदेश मन्त्रालयको प्रवक्ताले अरुणाचल आफ्नो भएको दाबीसहित प्रेस कन्फरेन्समा अथवा सार्वजनिक गर्नुभयो। त्यो के भने यदि होइन, जस्तो त्यो भारत पाकिस्तान युद्धको समयमा थियो, यदि जस्तो किनभने पश्चिमाको केन्द्र पनि बलुचिस्तान थियो, इन्डियनहरूको पनि बलुचिस्तान थियो होइन। अब यहाँ तपाईँको चाहिँ के भन्दा जस्तो आरएसएसले प्रोपागन्डा अगाडि ल्याएको थियो नि होइन, जस्तो अब पाकिस्तान टुक्राउँदै बलुचिस्तान छुट्टै राज्य बन्दै भनेर जो प्रोपागन्डा यहाँ सुरु गरिसकेका थिए, बलुचिस्तानमा के हो भन्दा बिआरआई अन्तर्गत चीनको सबैभन्दा धेरै लगानी छ होइन, जहाँ 46 खर्ब डलर लगानी भएको चाहिँ के भन्दा अन्दाज गर्छन् बलुचिस्तानमा होइन। र त्यो बलुचिस्तानबाटै अफगानिस्तानसम्म जोडिन्छ, जो अफगानिस्तानको सीमामा पर्छ।
जस्तो इन्डियनहरूको पनि बलुचिस्तानमा किन केन्द्रित थिए भन्दा सबभन्दा चिनिया लगानी बढी चाहिँ बलुचिस्तानमा छ र अमेरिकनहरू पनि बलुचिस्तानमा बढी केन्द्रित थिए। यो तपाईँको भारत पाकिस्तान युद्धबाट बलुचिस्तान टोकिरहन सकियो भने चीनको व्यापारिक प्रयोजनलाई कमजोर बनाउन सकिन्छ भने इन्डियन र अमेरिकनको आकलन थियो। त्यो अनुसार भारत पाकिस्तान युद्ध अमेरिकनहरूको योजनामा भएको थियो। तर जब भारत परास्त भयो यसमा चिनिया हतियारबाट ब्याक फर्किसकेपछि तपाईँको अब ट्रम्पले के भन्दा इरानबाट पनि झापट खायो उनले। के अरे इरानमाथिको तपाईँको आक्रमण भनेको सत्ता परिवर्तनको लागि रहेछ। त्यहाँको शाहराजा पल्लवीको नातिलाई आयतल्ला खमेनीलाई विस्थापित गर्ने र रेजा शाह पल्लवीको नातिलाई स्थापित गर्ने रणनीति अनुरूप इजरायललाई जो अमेरिकनले अगाडि सारेको त अहिलेको अमेरिकाका प्रोफेसरहरू होइन ले नै त्यो कुरा चाहिँ अमेरिकी विश्लेषकहरूले नै त्यो कुरा सार्वजनिक गरिसकेका छन्। तर त्यो सम्भव रहेन, उनीहरू इरानबाट पराजय भोगे। इरानबाट तपाईँको चाहिँ के भन्दा अमेरिका र इजरायलले पराजय भोगिसकेपछि होइन त्यो बहादुरीका साथ पछि हट रहा हो क्या त्यो इरान उस इजरायल र अमेरिका युद्ध। त्यसपछि वैश्विक युद्ध सुरु गरे ट्रम्पले, व्यापारिक युद्ध सुरु गरे होइन। व्यापारिक युद्ध सुरु गर्ने क्रममा इन्डियनहरूको एउटा के थियो भन्दा चीनसँग मात्रै हुन्छ, हामीलाई केही गर्दैन भन्ने अब इन्डियनहरूको त्यो कन्सेप्ट थियो। तर इन्डियाको यता ब्रिक्समा बसेको छ होइन, अब यता एसियोमा पनि बसेको छ। इन्डियाको दोहोरो चरित्रबाट आजित भएको अमेरिकाले यहाँनिर इन्डियाले परिकल्पना भन्दा गरे भन्दा बढी ट्यारिफ चाहिँ बढाइदियो। बढाइदिइसकेपछि मोदी चीनसँग घुँडा टेक्न बाध्य भएको अवस्था यति कारणले। तर उनी अब चीनको उपस्थिति दक्षिण एसियामा होस् भन्ने त भारतले चाहँदैन, त्यो त नेहरू कालदेखि हो। भनेपछि जस्तो नेपालमा भइरहेको चीनको उपस्थितिले रोक्नका निमित्त उनीहरू कहाँ आए भन्दा पश्चिमासँग यो जेनजेड मुभमेन्टमा आए। ठ्याक्कै हो, पश्चिमा मार्फत यो जेनजेड मुभमेन्टमा आए। र यसमा के भन्दा भारतीय सेनाको प्रत्यक्ष संलग्नता देखियो यो मुभमेन्टमा। जो अश्विनी कुमार शर्मा 22 गते आए, जब उनी सुशीला कार्कीको गभर्मेन्ट बनाएर गयो भने सुशीला कार्कीको गभर्मेन्ट के भन्दा हार्डकोर वेस्टर्न हो। यो बनाउनुमा भूमिका कसको रह्यो भन्दा इन्डियन आर्मीको रह्यो। यहाँको दूतावासको राजदूतलाई पनि उनले विश्वास गरेन, रलाई पनि विश्वास नगरेर इन्डियन सेनाको दुई तारे जर्नल नै आए। भनेपछि यो भूमिका कसको रह्यो? यो अमेरिकन गभर्मेन्ट बनाउने भन्दा इन्डियन सेनाको रह्यो यहाँनिर होइन। इन्डियन सेनाको प्रत्यक्ष भूमिकामा बनेको यो गभर्मेन्ट इन्डियन सेना र नेपाली सेनाको एकदम प्रश्न छ। किन नेपालको सेना त भारतको मानार्थ सेना हो, भारतको सेना नेपालको मानार्थ सेना छ। यो गभर्मेन्ट बन्ने बित्तिकै दलाई लामाको शुभकामना आयो, दलाई लामाका निर्वासित मन्त्रीको शुभकामना आयो। भने यो गभर्मेन्टलाई कसको सहयोग छ भन्दा इन्डियन आर्मीको सहयोग छ। जस्तो यहाँनिर नरेन्द्र मोदी देखिएनन् कि नरेन्द्र मोदी त भर्खर घुँडा टेकेर आएछन् चीनसँग होइन। अब नरेन्द्र मोदी यसको जानकार छैनन् भन्ने कुरा त होइन नि त। इन्डियन आर्मीको दुई तारे जर्नल दूतावासमा बसेर सबै काम गरेर गएछ भनेपछि त्यहाँको भारतको बीजेपी सत्ता यसको जानकार छैन, आरएसएस यसको जानकार छैन भन्ने कुरा त होइन नि त होइन। पर यो के छ भन्दा पुरै सहमतिमा भएको छ। त्यसकारण यो पुष्पलाल भन्ने रका एजेन्टहरूले यहाँ जो फैलाउँछन् नि यो वेस्टर्न मात्रै हो भनेर, वेस्टर्न मात्रै होइन, यसभित्र इन्डियन छ कि। किन अब यिनीहरूले वेस्टर्न मात्रै किन भन्छ? यो पुष्पलाल ब्यानरको जस्तो यो माधव नेपाल ब्यानरको अथवा तपाईँको यो ब्यानरको मान्छेले भन्दा अब किनभने उनीहरू इन्डियन एजेन्ट हो, इन्डियन एजेन्ट भएको हुनाले इन्डियनको कुरा गर्दैन यो संलग्नतामा, किनभने एजेन्ट इन्डियन हो नि त। यहाँनिर बुझ्नुपर्ने। अब यो विषयमा हामीले सम्म जानकारी लिएका छौँ, यो सबै कुरा सूचना हामीले समेत यो सबै कुरा नजिकबाट हेरेका छौँ भने चीन जस्तो विश्वशक्तिले नजिकबाट हेरेको छैन भन्ने कुरा त होइन। नेपाल जसको सिमानामा छ होइन भनिसकेपछि अब लद्दाखको मुभमेन्ट यसकारण उठेको हुनसक्छ होइन। जस्तो ठ्याक्कै चिनियाहरू पनि मैले भने चिनियाहरूको तपाईँको के भन्दा उनीहरूको इन्ट्रेस्ट अनुसार उनीहरू ले आफ्नो वैश्विक स्वार्थ अनुसार र आफ्नो राष्ट्रिय स्वार्थ अनुसार हेर्छन्। उनीहरू जस्तो माओकालीन र लिउसाउचाकालीन चीन त होइन, जस्तो लिम्पियाधुरा र लिपुलेख र कालापानीमा उनीहरू इन्डियनसँगै आए नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्ने कुरामा, होइन। तर अब यो घटनापछि खटपट चाहिँ के भन्दा इन्डियन र चीन बिचको सुरु भयो नेपालको घटनापछि। यो किन सुरु भयो भन्दा यो नेपालको घटनाका पछाडि भारतीय सेना पनि छ। जस्तो राजा वीरेन्द्र मार्ने कुरामा पनि नेपालको सेना र इन्डियन सेना छ। हेर्नुहोस्, यो क्लियर छ नि, होइन? के भन्दा अमेरिकन लाइनबाट छ। भनेपछि यसमा पनि के छ भन्दा ठ्याक्कै अमेरिकन लाइनबाट छ। यो दुइटै कुरामा के भन्दा अमेरिकन लाइनबाट एक ठाउँमा आइसकेपछि अब यो कुरा त चिनियाहरूले बुझ्या। अब इन्डियनलाई कहाँबाट काउन्टर दिने भन्दा यो लद्दाखबाट सुरु भएको हुनसक्छ। जस्तो दलाई लामाको 90औं दिनमा शुभकामना दिइसकेपछि मैले यो भिडियो पनि सम्प्रेषण गरेको छु, तपाईँले हेर्नुहोला। एउटा सम्पादकीय आयो ग्लोबल टाइम्समा, होइन? तपाईँले यो मेरो पर्सनल युट्युबमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। एउटा सम्पादकीय आयो, अब सिक्किम स्वतन्त्रताको कुरा पनि उठाउनु पर्ने र भुटानले जो भारत बाहेकका अन्य राष्ट्रसँग जो सम्बन्ध विस्तार गर्न खोजेको छ त्यो पनि अब भुटानसँग पनि सम्बन्ध विस्तार गर्ने, होइन? सिक्किमको कुरा पनि तपाईँको लेखाएको छ कि ग्लोबल टाइम्सले भनेपछि त्यो इन्डियासँग बार्गेनिङको लागि फाले। नीतिगत रूपमा सिक्किम स्वतन्त्रताको लागि उभिएको चिन होइन, यो कुरा हामीले बुझ्न जरुरी छ। नीतिगत रूपमा होइन हो, किनभने नीतिगत रूपमा ऊ उभिएको भए त सिक्किम भारतले खाने नै थिएन नि त्यो समय। यदि सशक्त रूपमा चिनियाहरू उभिदिएको भए सिक्किम भारतले खान सक्ने थिएन, इन्दिरा गान्धीले निल्न सक्ने थिएन। त्यसैले नीतिगत रूपमा त होइन, तर उसले अहिले सिक्किम स्वतन्त्रता या भुटानको तपाईँको चाहिँ प्रश्न किन उठाएको थियो भन्दा दलाई लामालाई मोदीले शुभकामना दिएपछि दिएको चेतावनी। भारत पश्चिमासँग उभिन्छ भने त्यो पश्चिमा मार्फत नै चीनले काउन्टर दिन्छ। र लद्दाखको यो पछिल्लो प्रारम्भ भएको जो मुभमेन्ट छ, अब यो मुभमेन्ट किनभने इन्डिया टुक्रिन पनि सक्छ है यो कोणबाट। अब जस्तो बिहारमा प्रशान्त भूषणहरूको चलिरहेको छ, सुरु कहाँ भयो भन्दा लद्दाखबाट भयो। लद्दाखबाट सुरु हुँदा के भयो भन्दा इन्डिया छुट्टै स्टेटको मागसहित भएको छ फेरि त्यहाँ। जस्तो नेपालको जस्तो यो सत्ता परिवर्तन अथवा कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी यी आदि इत्यादि राखेका छन्, यो होइन नि त। अब लद्दाखको मुभमेन्ट र बङ्गलादेशको मुभमेन्ट अर्थात् नेपालको मुभमेन्ट अथवा श्रीलङ्काको मुभमेन्टको फरक के हो भने, जस्तो बङ्गलादेशको मुभमेन्ट कुनै छुट्टै स्टेटको लागि त होइन, शेख हसिना वाजेदको सरकारको फाल्नका निमित्त बङ्गलादेशको मुभमेन्ट भएको थियो। तर लद्दाखको मुभमेन्ट इन्डिया छुट्टै स्टेटको मागसहित भएको छ। यो पोइन्टेड कुरा हो क्या, होइन? इन्डिया छुट्टै स्टेट त्यो के भन्दा चिनको सीमावर्ती हो र लद्दाखलाई चिनले पनि आफ्नो दाबी गरेको, उसले त ब्रिटिसहरूले कोरेको म्याकमन लाइन त तपाईँको चिनले त मान्दैन। ब्रिटिस यो नेपालमा जो इन्डियनहरू अमेरिकनलाई अगाडि लगाएर जुन किसिमले आए, यसको काउन्टर अब लद्दाखबाट सुरु भयो, होइन? यसको काउन्टर लद्दाखबाट सुरु भयो। सम्भवतः भोलि खालिस्तान पश्चिमाले चर्कायो भने त त्यसमा पनि चीन पस्न सक्छ, किनभने इन्डियन वेस्टर्न प्लेटफर्म मार्फत चीनको उपस्थितिलाई कमजोर बनाउनका निमित्त जसरी नेपालमा उपस्थिति भयो, यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्न देखिन्छ। किनभने यसबाट अनभिज्ञ तपाईँको के भन्दा चिनियाहरू छैनन् भन्ने कुरा त होइन, होइन? किन भन्दा तपाईँको चाहिँ यहाँका नेपालका तपाईँको चाहिँ के भन्दा मिडियाहरूले तपाईँको हामीसम्मको तहले यो सूचना पाएँ, यो सूचना के भन्दा बाहिर आइसक्यो भनेपछि अब चीनले यो सूचना पाएको छैन भन्ने प्रश्न त होइन नि त, होइन? त्यसले जो लद्दाखको यो मुभमेन्ट हो, यो लद्दाखको मुभमेन्ट होइन, यो जेनजेड मुभमेन्ट होइन, यो जेनजेड मुभमेन्ट जो लद्दाखबाट प्रारम्भ भएको जेनजेड मुभमेन्ट, यो बिहार हुँदै उत्तर प्रदेश हुँदै खालिस्तान हुँदै भारत विभाजनको तहसम्म यो जान सक्छ। र त्यसलाई तपाईँको के भन्दा चिनियाहरूले, मैले भने नि चिनियाहरूको त के भन्दा नीतिगत त होइन, उनीहरूले त आफ्नो नेसनल इन्ट्रेस्ट र वैश्विक स्वार्थ अनुसार हेर्छन्।
हैन। यो जस्तो माओ सेतुङ कालको उनीहरूको असंलग्न परराष्ट्र नीति पनि रहेन, पञ्चशीलको आधारको सम्बन्ध पनि रहेन। जस्तो नेपालको सन्दर्भमा त त्यो त लागू भयो नि त, लिम्पियाधुरा लिपुलेख र कालापानीको, हैन। भनिसकेपछि यसको हक अब तपाईँको लद्दाखको हकमा पनि यो लागू हुन सक्छ, हैन, लद्दाखको हकमा पनि यो लागू हुन सक्छ। त्यसैले इन्डियन काला अङ्ग्रेजहरूलाई, मैले भने नि, इन्डियन काला अङ्ग्रेजहरूलाई धेरै तपाईँको के भन्दा चिनियाहरूले खेल्न दिन्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। जस्तो बङ्गलादेशमा ठ्याक्कै त्यही भयो, होइन। शेख हसिना वाजेद विस्थापित भए उनी भारतीय पपेट थिएन, यसमा त दुई मत रहेन, उनी पश्चिमा थिएनन्, त्यो चाहिँ एउटा पार्ट रह्यो। शेख हसिना वाजेद विस्थापित भइसकेपछि तपाईँको चिनियाहरूले सिधै त्यहाँको आर्मी र तपाईँको के भन्दा आर्मीले युनिस त के हो र, आर्मीले बनाएको त हो नि, होइन, आर्मीले बनाएको अमेरिकन पपेट हो। जस्तो यहाँको सुशीला कार्की आर्मीले बनाएको अमेरिकन पपेट हो, होइन। नेपाल र इन्डियाको आर्मीले वेस्टर्न पपेट बनायो। जस्तो तपाईँको बङ्गलादेशमा पनि त्यहाँको आर्मी र अमेरिकनहरूले वेस्टर्न पपेट बनाए। नेपालकोमा चिनलाई तपाईँको के भन्दाखेरि यहाँ रोक्नका निमित्त इन्डियन र वेस्टर्न पपेट भयो। बङ्गलादेशमा भारतलाई रोक्नका निमित्त चिन वेस्टर्न भयो। फरक त्यति हो। यहाँ वेस्टर्न इन्डिया भयो नेपालको। त्यहाँ जब वेस्टर्नले तपाईँको भारतलाई रोकेर छुट्टै रूपमा जान खोजेपछि चिनको उपस्थिति रह्यो। बङ्गलादेशमा रहेको त्यही हो। बङ्गलादेश जस्तो श्रीलङ्कामा के रह्यो भन्दा, जस्तो श्रीलङ्कामा पनि राजापाक्सेले जब एमसिसी अस्वीकार गर्नुभयो, अब चिनसँग उहाँले सम्बन्ध बढाउनु भयो। बढाइसकेपछि राजापाक्से विरुद्ध अमेरिकनहरू पनि केन्द्रित रहे र इन्डियन पनि केन्द्रित रहे। तर प्रतिकूल त्यसपछि फेरि त्यहाँ वामपन्थी गभर्मेन्ट बन्यो, त्यो भारतको अनुकूल पनि भएन, वेस्टर्नको अनुकूल पनि भएन, त्यो दोस्रो पार्ट रह्यो। तर श्रीलङ्काको केस त त्यो हो नि, श्रीलङ्काको केसमा पनि इन्डियन र अमेरिकनहरू एक ठाउँमा राजापाक्से विरुद्धको मुभमेन्टमा, यहाँको अहिलेको यो मुभमेन्टमा पनि के हो भन्दा अमेरिकन र इन्डियनहरू एक ठाउँमा। ठ्याक्कै यो श्रीलङ्कासँग मिल्छ, श्रीलङ्काको पछिल्लो जो विद्रोह हो त्योसँग नेपालको चाहिँ मिल्छ। भनेपछि अब यसलाई काउन्टर चिनीहरूले के भन्दा लद्दाखबाट दिन खोजेको हुनसक्छ, हैन, हुनसक्छ। र त्यो लद्दाखको जो मुभमेन्ट आयो त्यो फेरि यो श्रीलङ्का, बङ्गलादेश या नेपालकोसँग त्यो तुलना किन हुँदैन भने उसले इन्डिया छुट्टै स्टेटको मागसहित जो आन्दोलन प्रारम्भ भएको छ, हैन, त्यसले भारत विभाजनको तहसम्म लैजान पनि सक्छ र बीजारोपण नेपाल हो है। अब यसमा यसले चीन र इन्डिया बीच कन्ट्राडिक्सन चाहिँ सुरु गरायो, हैन। यो कुरालाई बुझ्नु जरुरी छ। त्यसैले यहाँको सेनासँग धेरै खेल्ने चाहिँ के भन्दा छैन स्पेस तपाईँहरूसँग, हैन। किनभने अब इन्डियन सेना खेल्यो यो केसमा, यो अशोकराज सिग्देलजीले राम्रो गरी बुझ्नु होला, हैन। लद्दाखमा चिन आयो, अब के गर्छ इन्डियन सेनाले? चिनसँग सक्छ, हैन? घुँडा टेक्ने हो। त्यति बेला तपाईँहरू के गर्नुहुन्छ, हैन? त्यो अवस्थामा तपाईँहरूको के हुन्छ अवस्था? त्यो कोणबाट सोच्नु भएको छ, हैन? त्यो कोणबाट सोच्नु भएको छ कि छैन? त्यसैले लद्दाखको घटना सामान्य रूपमा सेनाले नहेरोस्, हैन? चीनसँग भारत प्रतिस्पर्धा गर्न सक्ने हैसियतमै छैन, न सैनिक रूपमा छ, न आणविक रूपमा छ, होइन, न तपाईँको के भन्दा वैश्विक रूपमा छ। त्यसैले यो काउन्टर मैले भने नि, के भन्दा अब चिनियाहरूको त के भन्दा ठ्याक्कै त्यो जो शक्तिमा आयो उसैसँग गर्ने हो, होइन। त्यसले यहाँ तपाईँको यो मुभमेन्टभित्र उनीहरूको चाहिँ उपस्थिति हुनसक्छ र यसले दक्षिण एसियाको सिङ्गो भू राजनीतिमा अब नयाँ फेरि उथलपुथल चाहिँ ल्याउन सक्छ। यस दिशातर्फ ध्यान आकर्षण होस्। त्यसले सेनालाई धेरै खेल्ने ठाउँ छैन, होइन। यो देश बहादुर शाह र पृथ्वीनारायण शाहको लाल पूर्जा हो, होइन। त्यो लाल पूर्जा कहाँ कसले सीमा मिचेको छ त्यसको लडाइँ जारी छ। त्यसकारण त्यो लाल पूर्जा जसको हो उसलाई बुझाएर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्नुभन्दा अर्को विकल्प छैन। यो चाहिँ के भन्दा ध्यान आकर्षण होस्। धन्यवाद।